गुड इभिनिङ, नमस्ते संसारभरि छरिएर रहनुभएका नेपालीभाषीहरू। अहिले म नेपालको धनुषा जिल्लाको सदरमुकाम जनकपुर धाममा अवस्थित रहेर तपाईँले यो सुन्दर भिडियो प्रस्तुत गरिरहेको छु। साँझको यो समय अत्यन्त रमाइलो र सुन्दर छ। तपाईँ देख्न सक्नुहुन्छ नेपालको एउटा पर्यटकीय आकर्षकको केन्द्र जनकपुरको यो एउटा जानकी मन्दिर पनि हो, जुन हामीले हिस्ट्रीमा इतिहासमा पढेअनुसार इन्डियाबाट वृषभानु देवीले बनाएको भनेर चाहिँ नेपालको सबैभन्दा ठुलो मन्दिर भनेर पनि अध्ययन गर्ने गरेका छौँ। र यो जनकपुरको एउटा पर्यटकीय आकर्षकको केन्द्र पनि हो, जहाँ नेपालबाट लगायत इन्डियाबाट पनि धेरै पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। र यो साँझको समय त अझै बढी चाहिँ एकदम रमाइलो र मनमोहक छ। र मौसमको हिसाबले पनि तराईमा अत्यधिक गर्मी हुन्थ्यो गर्मी सिजनमा, र अहिले जाडोको मौसममा उपयुक्त समय छ हिँड्न डुल्नको लागि। म पनि काम विशेषले जनकपुर आएको समयमा इभिनिङ वाक गर्दै यो ठाउँमा आएको हुँ। र नेपालका अन्य ठाउँमा जाँदा तपाईँहरूलाई जुन मैले नयाँ नयाँ ठाउँको फोटो भिडियोहरू प्रस्तुत गरेर देखाउने गर्दथेँ, त्यही सिलसिलामा आज तपाईँलाई पनि यो जनकपुरको बारेमा अलिकति देखाउन गइरहेको छु। यो जनकपुर चाहिँ मिथिला सभ्यता भएको ठाउँ हो। पहिलेदेखि नै यहाँको रहनसहन खानपान सबै कुरा नेपालको अन्य ठाउँको भन्दा केही बेग्लै फरक प्रकृतिको छ। यहाँको जाति समुदाय पनि विशेष गरी मैथिली भोजपुरी भाषा बोल्नेहरू हुनुहुन्छ र एकदम सहयोगी प्रकृतिको पनि हुनुहुन्छ। एक किसिमले भन्दाखेरि यहाँको रहनसहन मानिसहरूको जीवनशैली अलिक फरक किसिमको एकदम सहयोगी प्रकृतिको पनि छ, जुन हामीले प्रत्यक्ष अनुभव पनि गर्न सक्छौँ नेपालको अन्य ठाउँको तुलनामा, तुलनात्मक अध्ययन गरेर। हुन त विश्वभरि विश्वको जुनसुकै ठाउँमा राम्रा नराम्रा मान्छेहरू हुन्छन्, तर पनि एक किसिमले जनकपुर अहिले चाहिँ घुम्न डुल्न बस्न आउनको लागि एकदम सुरक्षित छ। नेपालका अन्य जुन पर्यटकीय ठाउँहरू छन् हिमाली क्षेत्रतिर, त्यहाँ धेरै अब कस्टली एक्सपेन्सिभ पनि हुन्छ भने जनकपुर आउनलाई तपाईँले सहज यातायातका साधन पनि पाउन सक्नुहुन्छ। सहज रूपले होटलहरू रेस्टुरेन्टहरू सबै खाना खान बस्न ट्राभलको लागि पाउनुहुन्छ। र मैले चाहिँ घुम्ने डुल्ने क्रममा जनकपुरमा चाहिँ म एक किसिमले तराईका सबै जिल्ला, नेपालको सबै लगभग 77वटै जिल्ला लगभग पुगियो। जनकपुर चाहिँ आकल झुकल एक दुईपटक आएको थिएँ र अहिले आउँदाखेरि चाहिँ एउटा इभिनिङ वाक गर्ने मौका पनि मिल्यो। हुन त काम विशेषले आएको थिएँ, त्यो सिलसिलामा यो ठाउँमा आउँदा मलाई एकदम रमाइलो महसुस भयो। त्यसकारण तपाईँलाई चाहिँ मैले चाहिँ यो भिडियो देखाएको हुँ। आशा छ तपाईँले यसले अवश्य पनि मन पराइदिनु हुनेछ र केही फिडब्याक भए कमेन्टको रूपमा दिनुहोला भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।